नजाने आज प्लिज बुझ न क्या।
हमरा पुगा दे त आधा बाटो में दस पानी चल्छु। को विषय
नकराए बाबु यहाँ उठ्यो,
को विषय
नकराए आज।
स्थिति थियो त देखि यो गोलको जान थियो त देखि यो गोलको जान।
ए नकर न प्लिज हौ। भ्लग बनाउँछु नै गर्ने, भ्लग बनाएको कता ससेर हो क्या, रियाक्ट कर क्या।
नहीं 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 सकून त विषय हाम्रो चौरस्तिर त मर दिमाग होता न। हमें नहीं रहो कम तो हमें नहीं रहो।
नहीं करो, कर नहीं करो। कुन करे क्या आदमी ठिकै छ।
आदमी के देखेंगे हमें दवा नहीं खाने से।
तै पनि खोल्दैनस् लुगा।
आइन सब हमरा दुई आएको है त हेर्नुहोस् त हमरा कहे
उना नै पनि पेसर के चप्पल माग्ছি त।
हेलो एभ्रिवान, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी प्रस्तुत भइसकेका छौँ। हामी त नभनौँ गाइज, म एक्लै होइन, किनभने आज चाहिँ म एउटा खतरनाक प्र्याङ्क गर्न गइरहेको छु, जुन प्र्याङ्कको रियाक्सन अब एकछिनमा चाहिँ थाहा हुनेछ होइन। यो प्र्याङ्क चाहिँ म अस्मितामाथि नै गर्नेछु, एज युजुअल म सधैँ आफ्नो प्र्याङ्क चाहिँ अस्मितामाथि नै गर्नेछु होइन। सो आजको प्र्याङ्क चाहिँ अस्मितामाथि गर्नेछु। अस्मिता चाहिँ अहिले सुतिरहेको छ, कोठामा छ होइन। बाई the way अहिले चाहिँ दिउँसोको 1 बजेको छ, सो 12 1 बजेको छ गाइस। सो 1 बजीतिर चाहिँ अहिले अस्मिता मस्त निन्द्रामा छ होइन, एकदम निन्द्रामा डुबिरहेको छ। सो आजको प्र्याङ्क चाहिँ के हुनेछ भनेपछि म चाहिँ अब हामी चाहिँ आएको कहिले भनेपछि हिजो के थियो, हिजो थियो तपाईँले बिहिबार होइन, हामी चाहिँ बुधबार नै आएको, यहाँ बुधबार आएको, बुधबार पनि बस्यो अनि बिहिबार पनि बस्यो, आज भयो शुक्रबार। सो आज शुक्रबार है गाइस। सो आजको हामी 2 दिन बसिसकेपछि चाहिँ अस्मितालाई चाहिँ म के भन्छु, आज चाहिँ म घर जान, हुन त आजको दिन हामी घर जाने हो भने होइन, हाम्रो चाहिँ प्लान थियो आज 2 दिन बसेर घर जाने भने फर्किने भनेर, ससुराली फर्किने भनेर मेरो। तर चाहिँ आज म अस्मितालाई के भन्छु, म जान्न, आज तँलाई पनि बसाउँछु, हामी आज नगएर चाहिँ भोलि जाने भनेर चाहिँ म भन्छु ल। सो अस्मिताको रियाक्सन यस्तो हुनेछ, I know अस्मिता कस्तो छ भनेर। उसलाई चाहिँ जुन दिन जे टाइमिङ हुन्छ, जुन दिन चाहिँ भाका गरेर ल्याउनुहुन्छ नि त्यो दिन नै हुनु पर्यो क्या, ठ्याक्कै उसले भनेअनुसार। तर म चाहिँ यही भन्ने छु कि आज नजाम, हामी जाने भनेको अब एकैचोटि आजलाई होइन भोलि जाने, शनिबार जाने भनेर भन्छु। सो अस्मिताको रियाक्सन हेर्नु है कस्तो हुनेछ, किनभने उसलाई चाहिँ अहिले टेन्सन लागिसकेको छ कि घरमा चाहिँ मेरो मम्मी के गर्दै हुनुहुन्छ, किनभने घरमा पनि फोन लाग्दै लाग्दैन यार गाइस। उनीहरूको काकीलाई पनि फोन गर्दा लाग्दैन उसको। अब हुन त अब यो आइफोनमा चाहिँ मेरो नम्बर नयाँ मोबाइल हो, यसमा चाहिँ मेरो नम्बरहरू सारेको छैन क्या त पुरानो मोबाइलबाट, पुरानो मोबाइल बिग्रेको छ, कसरी नम्बर सार्नु। कल गर्ने भनेको एउटै माध्यम भयो त भिडियो कल या मेसेन्जरबाट कल गर्दाखेरि चाहिँ उनीहरूको काकीहरूको लाग्दैन। अब नलागेपछि चाहिँ बल्ल बल्ल अघि चाहिँ मैले उसको अस्मिताको बहिनीले फोन गरेर चाहिँ हालचाल पुछेको, मम्मी एकदम एब्सोल्युटली फाइन हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ होइन। अस्मितासँग पनि कुरा गराइदिएको। अनि अस्मिताले चाहिँ फोनमा भनेको थियो, मम्मी आज आउँछु भनेर, न टेन्सन नलिनु, हामी आज आउँछौँ भनेर भनेको हो कि। तर गाइस म अस्मितालाई भन्छु म जान्न, तँलाई पनि जान्दिनँ, बाबुलाई पनि जान्दिनँ, आज भनेपछि हामी बस्छु भनेर भन्छु क्या। आज एक दिन बस जसरी जसरी, अनि भोलि चाहिँ जानुपर्छ भनेर अस्मिता उठिसकेपछि त्यसपछि म आफ्नो यो प्र्याङ्क चाहिँ स्टार्ट गर्छु है गाइस। सो अहिले चाहिँ सुतिरहेछ, सो एकछिनमा है।
A few moments later.
म नजाने आज प्लिज, बुझ न क्या,
हमरा पुगा दे त आधा बाटो में दस पानी चल्छु।
आज बसौँ न एक दिन,
नहीं हम सबको विषय हम
नकराए बाबु यहाँ उठ्यो, बिउजिन्छ बाबुको निन्द्रा आज।
स्थिति थियो त देखि यो गोलको जान हम नहीं पुगा दे अपना चार्ज छु हमें
ए नकर न आज ओछ्यान, आज अस्मिताले चाहिँ बेडसिट चेन्ज गर्यो कि गाइस, अनि त्यो भएर चाहिँ यहाँ चाहिँ नसुतौँ भनेर ओछ्यान चाहिँ बिग्रिन्छ भनेर भुइँमा सुतेको क्या। आज त जाँदै नजाने अस्मि, दसैँको बेला पनि यस्तो कचकच के गरेको यार।
त त्यहाँ नै छु नि त हमरा पुगा दिएर आउँदा हम नहीं जेबै नहीं त्यहाँ नि त हम जेबै।
त उहाँ आज सत्सङ्ग छ अनि
चल हमरा तो रोते हम नहीं रहो साको विजय हमरा घर कहाँ बोल्छु।
हे नै बोल्ने क्या अस्मि, भ्लग बनाउँछु नै गर्ने, भ्लग बनाएको कता ससेर हो क्या, रियाक्ट कर क्या।
नहीं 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 सकून त विजय हाम्रो चौरस्तिर त मर दिमाग होता न।
किन रोको त अनि यत्रो सानो कुरामा?
हमरा घर जाना छ।
आज रोने, आज रोने प्लिज।
नहीं रहो नहीं रहो हमरा घर पुगा दे।
अनि जब यत्रो कुरामा त सिरियस हुनुपर्छ त, एक दिन बस्दा के भयो, म भिडियो कल लगाइदिन्छु।
नहीं रहो
प्लिज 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 आज रोने प्लिज
हम नहीं रहो। हमारे बुखार टेंशन नहीं लेना।
प्लिज हौ। ओ मेरो छोरा उठिसक्यो बाबु, आज त के हो भुइँमा सुताइदियो त मम्मीले है। सुसु गर्ने, सुसु गर्ने, ओइ खुट्टा चलाउँछ यार, सुसु गर्ने बाबु। आज पनि बस्ने ल बाबु। आज दुबी घर जाने कि नानी घर जाने? बस न बेबी प्लिज
प्लिज मोबाइल फेका दो ना।
प्लिज।
मोबाइल फ्यालिस् भने हेर
हमरा नहीं देखा।
आज रो नि प्लिज क्या, आज रोहम नि प्लिज प्लिज, आज रो नि प्लिज, आज रो त नै करू नै करू
नहीं रहो। नहीं रहो हमें। हमें नहीं रहो, हम कौन हमें नहीं रहो।
आज मात्रै।
नहीं रहो हम। नहीं देखा।
मम्मीहरू आउनुभयो आज बस्नु होला बुढी, प्लिज प्लिज प्लिज।
हमरा नहीं देखा कि हम कही चलो छो।
मोबाइल झर्छ है अस्मित,
तो झट हमरा नहीं देखा।
आज बस्ने अरे गाइस, बस्ने नि गाइस, जसरी भए पनि आज बस्ने। हमना काटिदो, don't worry. So guys आज हाम्रो तेस्रो दिन है घरमा, अनि बुढीलाई त जसो भए पनि फकाउनु पर्यो आज बस्नलाई। यहाँ चाहिँ म फकाइरहेको छु, त्यही हो, आज चाहिँ म फकाइरहेको छु अस्मितालाई जसरी भए पनि। Any how just one day आज बसौँ, कर जेसुकै होस् होइन, चाहे भिडियो कल गरिदिन्छु, कुरा गर मम्मीसँग, अनि जसो भए पनि आज बस्दै भनेको क्या, त्यही भन्दैछु म। भोक लाग्यो मम्मी, केही खानु पर्ला। अस्मित ओइ जाने के पकाएन जान। फेरि आज शुक्रबार के चाउचाउ खानु हो?
भेज देलै।
भेजमा पनि हुन्छ त लसुन प्याज नि।
है नहीं छै।
आज हामी बस्ने भन्दैछु।
बैठने।
त्यहाँ दुकान चाहिँ फोन गर्ने छ नै छ।
पक्रुटे आउने दुःख छ मम्मी, बिहान असले यसले भिडियो कल गर्ने त,
हमरा पुगाएर त्यहाँको
भिडियो कल गर्दा ठिकै हुनुहुन्थ्यो हौ।
बकरीके घाँस नहीं दिलो छै, नहीं बुझ्छ है, कालो बुकले हेर्दै।
के नै हुन्छ र, के हुन्न,
त्यो त्यहाँको पुगाएर।
आज रह अब।
बस्ने हौ मम्मी, बस्ने है।
ममा नै ममा जेतो।
ममा पनि जाँदैन, कहाँ जान्दिनँ नि म आज यसलाई।
ममा जा देवा। ममा जा देवा। क्या नहीं जेवा?
जाँदैन, नै जेत्यो नै जेत्यो आज कोही
बाबा के? बाबा जा देवा। ए बाबा जा देतो।
सुन्न ओइ, आज रहे बुझ्ला? हाँ प्लिज प्लिज क्या आज बस्ने नि।
नहीं कौन
म त
हमरा पुगाएर चाहिँ
बिहान फोन गर्दा ठिकै हुनुहुन्थ्यो हौ, सासु त ठिकै छ।
फोन गरेको छु आदमी देख्नु हमे दवा नहीं खाने से तोरा पुगाएर चाहिए।
कुन करेको आज पनि ठिकै छ। सो गाइज मैले मेरो प्लान चाहिँ, मेरो प्र्याङ्क चाहिँ एकदम फुलन दामी भइरहेछ। अनि मेरो प्र्याङ्कमा चाहिँ मम्मीले पनि मैले सामेल गरिसकेको छु, तपाईँले हेर्नु नै भयो होइन। अब कस्तो हुन्छ हेर्नु है। म अस्मितालाई बेलुकासम्म चाहिँ यस्तै गराउँछु है, बेलुकासम्म जान्न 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 भनेर। अनि त्यसपछि चाहिँ म आफ्नो प्र्याङ्क चाहिँ अब कसरी यसलाई चाहिँ खतम गरौँ भनेर अहिले मलाई केही पनि थाहा छैन। म अहिले चाहिँ प्र्याङ्क चालु गर्छु है, फेरि कन्टिन्यू नै राख्छु। आज चाहिँ मलाई एउटा ठिक लागेन है अस्मित, यो म्याक्सी चाहिँ किन ल्याइस् कठराबाट भन्दा?
कृष्ण उठा होला।
किन यति रिस उठिरहेछ? एक दिन बस्न भन्दा पनि तँलाई यति गाह्रो लाग्छ। तेरो घरमा म एक हप्ता बस्छु त नि।
ल नहीं रहो त।
उसको घरमा त यार गाइस म त पुरै एक हप्ता बस्छु, शनिबार आउँछु होइन यहाँ। उसले चाहिँ मेरो घरमा 3 दिन बस्न सक्दैन भने चाहिँ के हो यार यस्तो?
त कहाँ त कुन कारण से बसे
म उसको कुरा मान्दै जानु, मेरो कुरा चाहिँ नमानेपछि मैले उसको कुरा मान्न मिल्छ त?
नहीं मान हमरा पुगा दिन तोरा जाता सुन त।
किन जानु पर्यो? सबै ठिकै छ भने किन जानु पर्यो? दसैँको बेला त बस्दै यार 2-3 दिन, 2 दिन ठिकै छ बसेँ उसले पनि होइन, यसमा म केही भन्दिनँ, उसले पनि ठिकै छ मेरो कुरा राख होइन। तर तेस्रो दिन त एक दिन एक्स्ट्रा बस्दाखेरि केही नै फरक पर्छ र। आखिर उसले घाँस अस्ति चाहिँ त्यत्रो बोरामा काटिदिएको, ठुसी ठुसी भरेर काटिदिएकै छ।
10 दिन रह नि त सब असले छ त कुन
बस्नु न त 10 दिन ल, म टाइम टाइममा गएर चेक गर्छु के कस्तो छ छैन भनेर, भइहाल्छ नि होइन गाइस?
म त कहाँ कुन चलेछ
बस्ने नि
नहीं गर्ने।
र।
नहीं गर्ने रो त त्यो हामी घर जिउले
सो हाम्रो फोटोसुट अनि टिकटकहरू पनि चलिरहेको थियो गाइज होइन। अनि त्यही भिडियोहरू चाहिँ हामीले अहिले अपलोड गरिरहेको छौँ टिकटकमा। अनि त्यही भएर बुढी चाहिँ यति रेडी भएकी चाहिँ। अनि आज अस्मिता बस्छ है गाइस, मैले उसलाई फकाएँ।
फेर
फेरि अघि के भनिस्,
टिकटक बना
10 दिन
टिकटक बना दिन्छ।
बनाए त हुँदैन हौ, आज बस्नुपर्छ यार। दसैँमा पनि घरमा बसिनँ भने मैले उहाँ दसैँमा सबै कुरा गरेर ठिक्कै पारेर आएको छु त नि, सबै ठिकै हुनुहुन्छ हौ भिडियो कल गर्दाखेरि, फेरि अब ल्याङ नगर न हौ। सो मैले चाहिँ अस्मितालाई फोटोसुट गर्न जाऊँ, भिडियो गर्न जाऊँ, ल्याङ ल्याङ गरेर बल्ल अस्मिता माने। अनि त्यही भएर चाहिँ अनि यो ड्रेसअप त्यसकै लागि हो क्या गाइस, हेर्न सक्नुहुन्छ होइन। अब हामी नास्ता खाने अनि घुम्न जाऊँ ल,
मारे के भयो?
प्लिज बुढी क्या।
चुप।
नै गर्ने अस्मित क्या आज भयो आज रह्यो क्या।
खोल ले नहीं रहो
ए एकछिन एकछिन, आज बस्ने नि यार।
नहीं नहीं बुझ्छ त्यहाँ
तँ त के नै बुझ्छ, के बुझ्दिनँ भन त?
त्यहाँ
के चाहिँ छ तेरो घरमा आज, के चाहिँ हतार छ भन त मलाई?
नहीं बुझ्यो त्यहाँ तोर घर त बुझ्छ।
रेडी भइसकिस्?
अँ
मैले के भने आज जान्न भनेर?
जे उठ जे
हो जा, म त जान्न। ए नखरा नदेखा यार, उसको लागि चाहिँ जे जान सफारीमा जा।
सफाई जे
बेसी जो नि त जो।
न
कति न मैले भनेको थिएँ आज बस्छु भनेर, एक दिन तै पनि मान्दैन यार। कति न उसको कुरा चाहिँ म हरेक कुरा मान्नु, आज नजा भोलि नजा पर्सि नजा भन्ने कुरा सबै मान्नु, उहाँ चाहिँ आज जानुपर्छ भनेर मैले आज नजाम भनेर भन्दाखेरि चाहिँ कस्तो नमानेको यार।
मान्ने
कुन चाहिँ मान्दैछ अस्मित, नखरा नदेखा क्या, म कसम भनेको। ए आज एक दिन बस्नु भन्दाखेरि कस्तो उसले चाहिँ मलाई यार कस्तो नमानेको, यस्तो पनि बुढी हुन्छ यार। म बेसी आउने रिस नै उठा क्या अस्मित, प्लिज क्या, म हाँसेर बोलिरहेको छु भनेर यो फाइदा नउठाए म भन्दैछु।
यस्तो पनि बुढा हुन्छ
जा त्यसो भए जा, म जान त चलाउँदिनँ बाइक साइक, जा।
नहीं चला त आफ्नै चल्छ मतलब तही बाइक चलाउनु
बेसी न आज नजाने क्या, रेडी नहुन, हिँड बरु घुमाएर ल्याउँछु मार्केट जाऊँ।
थाहा नहीं
हिँड लुगा किनिदिन्छु हिँड।
नहीं चाहिए घरे जो
रिस नै उठा अस्मित, हम भिडियो नै बना, भिडियो नै बना, भिडियो हम काटिदिबी नि।
भिडियो कहाँ बनाउँछ त नहीं बनाउनु त
राम्ररी बोले म भन्दैछु, भ्लगहरूमा अलिकति मजाले बोल्ने।
ए बोल
म जान्न हेर, म कट्टुमै छु, म त जा, म त कट्टु भेस्ट लगाएको छु, जान्न म त, जा। जो नि त जो, जो नि त जो, जो जो नि त जो, जो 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 जो। हम त नै जाब दशमी मेनुस कमसेकम हम त 2-3 दिन काम नै रह्यो यार।
रोन त महिना रोने
किन प्याक गर्नु यो लुगाहरू?
त म त्यो जी त कुन नै लगाउने कथा मेजबान जी त कुन लगाउने।
अनि रातो पनि लिस्, म त जान्नु जा, हम नै जो।
अँ रिस्ता उडाले सम्झाइदे
या के को टेन्सन तँलाई, टेन्सन सुखमा राख्दाखेरि तँलाई पच्दैन, अनि त्यही भएर त तँ नि यस्तो खोज्दैछस्।
तोरै सुक्खा
मेरो भेस्ट च्यापेला त्यहाँ। म त नजाने, कमसेकम मान्नु नि यार, मैले भने एक दिन बस्नले त मान्नु नि यार।
के को मान्नु तोर बात मान्नु त 2 दिन।
अनि आज एक दिन फेरि बस्न मन लाग्यो त के भयो त?
त्यो रोज त्यहाँबाट पुग्या दे
म दिन्न पुगा जा आफै।
चल जो अक्सर है
जो नि त,
जानै सकेको पैसा नै छ दिनु त
पैसा छ त जो नि त, पैसा छ भने जा। कसलाई देखाएको त, म त जान्न है आज, म र छोरा त जान्न, जा। जा त एक्लै जो नि त, रिस नउठा है, बस कि रिस।
हट मजा जेसम्म हट हट हम नहीं रुकबो त न बैठना बहुत याद गरो
हजुर जवाब मनुलाई लाग्छ कि म रेडी भएर बस्छु, जति गरेर नखरा गरेर लास्टमा रेडी बनाएर छोड्छु मलाई भनेर। ए भयो, थाहा पायो कि के यार। तर म त प्र्याङ्क गरेँ है गाइस, त्यस्तो केही पनि होइन। उसलाई चाहिँ आज घर जान एकदम हतार भइसक्यो क्या। घरमा चाहिँ मम्मीलाई के भन्छ काम गर्नलाई खानासाना पकाउनलाई चाहिँ अप्ठ्यारो भयो होला भनेर चाहिँ मैले आज जान्न भनेपछि जान्न। मलाई कसरी यहाँबाट हिलाउन पनि सक्दिनँ है। पुरै दराजै उठाएर लगाउन नि, सामान लगेको लगै लगेको लगै लगा।
ए रोना लगाउ त बोल
एक दिन बस्नलाई यत्तिको कचकच। के किन यहाँ बसेको अस्मित? साँझ परिसक्यो हेर उहाँ। म जान्न है अस्मित, साँच्ची भन्दैछु।
मैं यहाँ बैठले रहो
बस यहीँ बसिराख, रात पर्छ तेरो, रात पर्छ, म जान्न है। मलाई हलाउन सक्दैन जति गर।
बस हाम्रो हल्ला नहीं सका
ल ल ल ल गर गर, आफ्नै मन मानी गर, म त जान्न। म नजाने भनेपछि नजाने, हल्लाउन सक्दैन बुझिस्। के हो उसको कुरा चाहिँ हरेक कुरा म मान्नु, मेरो कुरा चाहिँ एउटै मान्दैन यार। जब मैले एक दिन आफ्नो घरमा एक्स्ट्रा बस्नलाई चाहिँ उसँग चाहिँ यतिको कर गर्नुपर्ने हो, बुझ्नु पर्दैन अस्मित?
बुझे त तोरा पर्छ
तँलाई जसरी 2 दिनपछि आफ्नो मम्मीको याद आयो, मलाई पनि त अब यहाँ बस्नु मन लाग्छ नि।
रोहन त हमें नहीं कसम हमरा का देबो रो छै रो हमरा ओते छोड़ि दे।
कहाँ छोडिदिनु, किन छोडिदिनु? बुढा यहाँ भएपछि बुढीलाई कहाँमा छोडिदिनु? अलग अलग बस्ने हो।
त हमरे मायके छोड़ि दे सदैव हमरे था।
मोटङ्की आज बस्ने ल, मायालाई भनेर छु है, जस्ट आज ल प्लिज। क्या
कोनो देख्छ आदमी सो टेन्सन
आदमी हेऱ्यो भने के भयो त? अरे भाइ मान्छेले हेऱ्यो भने के भयो त नि? म आफ्नो बुढीलाई भनिरहेको छु नजाने है प्लिज।
टेन्ट गार्छ नै देख्छ,
टेन्ट गर्न दियो नि त नि। अस्मित, ओ अस्मिता कुमारी मण्डलजी आज बस्दैन है। मलाई यत्तिको कर गरेर चाहिँ मजा आउँदैन फेरि बस्नलाई।
टेन्सन नै छ कि
जान्नु भयो त। मम्मी कहाँ हुनुहुन्छ हौ? मम्मी ए ल ल जान्न भनेपछि जान्न। यो सबै राखिदिनु। अघि भिडियो सिडियो बनाउँदाखेरि चाहिँ यो मैले निकालेको थिएँ। ए मम्मी भन्नु त।
रहे नै साथ छै।
नहीं
आज रो ने कालु झ्यान काल छुट्टी छै हमरो कोन।
अँ
नहीं जो
ए पागल छ यो, जा यसलाई जा सफारीमा त्यसो भए।
ला 100 टका दे, 100 टका ला
पैसा त्यसलै छ त, दसैँको पैसा मम्मीहरूले दिनुभएको छ त, जान मैले किन दिनुपर्ने?
ला चल जो ला
आज आखिर साँझ भइए गेल।
नजान। अँ साँझ भइगयो, साँझ परिसक्यो साथीहरू, पुरै साँझ परिसक्यो बाहिर।
जी
काम बोले खले हमरा
अब जाँदा जाँदै जाँदा जाँदै अब अहिले कति अँध्यारो नै अँध्यारो भइसक्छ।
आज बसिहाल।
आज बसिहाल्नु राम्रै भन्दैछ त मम्मीले।
अब रात परिसक्यो सुत्ने त हो नि गएर भोलि जाँदा भइहाल्छ नि।
यहाँ त कसरी रोहाल्छु
नहीं रो जो पनि त
जो सक्छ है जो
न चल जो हम सफारी हमरा कुन चाहिँ जाना सफारी बाद में पुरा देती बा
जा त जा, छोडिदिनु मम्मी, छोडिदिनु यसलाई, जे गर्छ आउनु मम्मी, हामी छोडिदिनु अब। सो गाइज हाम्रो चाहिँ प्र्याङ्क एकदम फुल अन ट्र्याकमा गइरहेछ होइन। मम्मी चाहिँ सामेल छ है, मम्मीलाई चाहिँ मैले पहिले नै भनिदिएको छ मम्मी बुहारीसँग आज यस्तो प्र्याङ्क गर्छु। हुन त हामी जाने गाइज होइन, यो प्र्याङ्कको चक्करले गर्दाखेरि चाहिँ अलिकति हामी पनि ढिलो चाहिँ गइरहेको छौँ, म ढिलो गइरहेको छु क्या भन्नाले। अब जान त जाने नै हो, अस्मिताले चाहिँ म लाने नै हो उसको माइत, त्यस्तो केही पनि होइन। किनभने उहाँ पनि मम्मी साँच्चीकै काम गर्दा गर्दा चाहिँ गल्नुभयो होला हो गाइज। अब प्यारालाइज मान्छेले चाहिँ कति पो सक्छ र होइन, एक दिन दुई दिनसम्म त ठिकै हो, अब 3-4 दिनसम्म धेरै दिनसम्म त खाना पकाउनु भयो भने पनि डर हुन्छ क्या, बोल्न नसक्ने मान्छे। अनि त्यसपछि दाहिने भाग पनि मजाले चल्दैन, त्यो भएर चाहिँ जान त जाने, तर प्र्याङ्कले गर्दा मात्रै हो गाइज। अब अँध्यारो भइरहेछ होइन, बत्ती सत्ती पनि हेर्नुहोस् बाबाले बालिसक्नु भएको छ। अब एकछिन अझै अब धेरै धेरै होइन, अब थोरै अलिकति प्र्याङ्क अस्मिताले म यो प्र्याङ्क चाहिँ अलिकति लम्बाउँछु, त्यसपछि अस्मिताले भन्छु क्या। त्यो रिसले चाहिँ अब रिसले हो, अब इमोसनल रिस अब सबै मिक्स म्याक्स भएर चाहिँ अब कोठामा चाहिँ एकदम ढलिरहेको छ, अब रोइरहेको छ कि अब के रिसले के हो गाइज होइन। मम्मीलाई चाहिँ थाहा छ नि त, मम्मीलाई चाहिँ मैले सामेल गरेको हो प्र्याङ्कमा, मम्मीलाई थाहा छ। अब अस्मिता चाहिँ जान्छु जान्छु भन्दैछ क्या। यहाँ म चाहिँ घर छिर्दैछु है गाइज, सो सिरियस फेस। अस्मित अब मम्मीले पनि भन्दै हुनुहुन्छ एक दिन बस्नु त, एक दिन रो नि त हौ, रोने बेबी प्लिज प्लिज रोने प्लिज, राम्रै भनिरहेको छु, एक दिन बस्नु हौ ल, खोल खोल कपडा खोल, एक दिन बस्नु हौ। मम्मीको टेन्सन मलाई पनि छ हौ, बुझ्न, मलाई पनि त टेन्सन छ नि, एक दिन त हो नि। म फोन अघि बिहान गरेकै हो त, मम्मी ठिकै हुनुहुन्छ त, त्यस्तो पनि के आत्तिनु पर्ने। आइज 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 हामी घुम्न डुल्न पर्छ। नचलै अस्मित, झन् मजाक मजाकमा अहिले चाहिँ धेरै तपाईँले नगर क्या। जाउँ जाउँ जाऊँ न, सुतिराख त्यसो भए, मलाई पनि हलाउन सक्दैन। के के चाहिँ जान्न हौ अस्मि, त्यही भएर बुझिहाल्न। अब रात भइसक्यो, साँझ परिसक्यो, उहाँ हेर बत्ती सत्ती बालिसक्यो मान्छेहरू घरमा, अब जाँदिनँ हौ भन्न, बुझिहाल्न। ल नजाने ल, प्लिज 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 नजाऊ न प्लिज क्या, प्लिज नजाऊ नजाऊ न अस्मि। ल म गएको है त्यसो चोकतिर ढलिराख त।
तै पनि खोल्दैनस् लुगा।
आइन साउमा दुई आएको खान त यानुस त हमरा खान आइन त साउ खान नि आऊ आऊ खान नि आऊ आऊ सुन
ए अस्मित, भ्लग बनाउँदैछ, अलिकति मजाले बोल्न हौ,
नै बडा ब्लग छ त्यो मोबाइल पर फेका बारी
रिस उठ्छ।
आइन खान त आ बेला सुन आए बेला नै सुन आऊ आए बेला
भ्लग हो, अलिकति मसँग कुनै टपिक छैन, त्यही भएर हेर घर आएको छु। आजको भ्लगमा के राख्छु भने हामी चाहिँ आज घर जाँदिनौँ, यो third day of my house भनेर चाहिँ म भन्दैछु है।
राख्या आए बेला सुन
ह्याप्पी विथ फ्यामिली भनेर भ्लग आजको
अब बेला नै सुन मोबाइल सबाइल फेका दो
बर्ता नगरे अस्मित, म भन्दैछु धेरै हेप्ने काम नगरे, धेरै म तेरो कुरा मानेर चाहिँ म यस्तो यो नबताइसक्यो, म बुझिहालेँ है, म त बुझिहालेँ, म बुझिहालेँ।
के भयो त
अब बुढीलाई धेरै छाडा छोडिदिएन नि मैले, धेरै उसको मनमानी गर्न दिएर नि मलाई यस्तो भएको छ, मलाई थाहा छ।
नहीं जान्छ नहीं चुपचाप मोबाइल सबाइल राख्छ टेन्सन नहीं दे हमरा।
बेसी गर्छ बेसी, अनि जान्न त म जान्न त हुन्नै छु।
हाँ नहीं जान्छ
अस्मित प्लिज, क्या भ्लग नबिगार, क्या रात परिसक्यो, म कतिखेर अपलोड गर्नु, अलिक मजाले बोल।
नम्बर लग नहीं आता जो नहीं हमारा
फेरि ले म यो कट गरिदिन्छु होइन, मजाले बोल।
नहीं हमारा ब्लॉग नहीं बना नहीं बना
सो गाइज अख्ने, सो गाइज आज चाहिँ हामी
नहीं बना नहीं बना हमारा ब्लॉग नहीं बना
रिस नउठायो अस्मित, आज मेरो भ्लग भएन भने नि हेर्न तँलाई म।
अपने बना हेलो नहीं हमरा कुन बार मतलब।
सो गाइज आज चाहिँ हामी थर्ड डे है, third day of my house. आज हामी कोही घर जाँदैनौँ, अनि आज हामी फेरि बस्ने होइन अस्मित, है बुढी?
हजुर अब चल तैयार हो। कुन छु गाना देखो निम्की
मान्दैनस्? नजाने भन बाबु, बाबु नजाने भन तिमी,
ए समोसा त खोइ देखो अन्त नै खेउ आन तोरा दो आनी त
बाबु नानी घर नजाने ल, नानी घर नजाने ल,
क्यों
इसलिए क्योंकि हम नजाने।
नानी जी भी
ल निम्की खा,
नहीं होला
निम्की खान।
नहीं खाना छ तैको तैन खेलास कयो टेन्सन चल तैयार हुन्छ अनि बिचमा मजा गर्ने
नै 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 म जान्न, निम्की निम्की खाने घर पुर्याइदिन्छु ल।
कहिले भयो
हो हो साँच्ची भनेको, निम्की खाने घर पुर्याइदिन्छु ल।
हुन्छ
अँ कसम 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 हौ, प्र्याङ्क गरेको सा, प्र्याङ्क गरेको, प्र्याङ्क प्र्याङ्क प्र्याङ्क। तेरो रियाक्सन हेर न, मलाई थाहा थियो घर नजाने कुरा गऱ्यो भने कि तेरो रिस कहाँबाट निस्किन्छ भनेर मलाई पनि थाहा छ क्या, अनि त्यही भएर मैले प्र्याङ्क गरेको, बुझिस्? अनि यो प्र्याङ्कमा चाहिँ मम्मी पनि सामेल हुनुहुन्छ।
हुन्छ
ओहो हो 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 हो, त्यही भएर चाहिँ म अब बिहान दिउँसोदेखि नै आज घर जान्न भनेर चाहिँ भनिरहेको थिएँ क्या। अब अचानक भन्दाखेरि तैँले पनि अब रियाक्ट गर्थिस् होला, किन यसले यस्तो गर्दैछ, त्यही भएर म दिउँसैदेखि बिहानदेखि अलिअलि अलिअलि घर नजान नखरा गरिरहेको थिएँ, बुझिस्? ल यो खा अनि घर पुर्याइदिन्छु, बुझिस्? घरको टेन्सन त मलाई पनि छ। ओके, घरको टेन्सन त मलाई पनि छ नि यार। ल ल ल, सो ओके गाइस, प्र्याङ्क चाहिँ फिनिस भयो होइन। अनि तँलाई के लाग्छ, साँच्चीकै लाग्यो त घर पुर्याइदिनु भनेर? अनि किन कपडा खोलिरहनु थिइनस् त भन् त?
जब करो जब करो तो थाली तो जत्ता जाने
केमा जान्दैछ लु भन्नु मलाई। यत्रो राति सफारी पाउँछ त्यत्रो टाढा तेरो माइत छ अहिले फेरि अब फेरि नखाना देखा।
लट्ठा काय पुग्छ
सो ओके गाइज, आजको भ्लग चाहिँ यही रहेको छ कि मैले अस्मितामाथि प्र्याङ्क गरेको थिएँ होइन, झन्डै ऊ चाहिँ रुइ नै रहेको थियो होला। दिउँसो एकचोटि भन्दाखेरि त अलिअलि इमोसनल त भइसकेको थिएँ होइन। अब बिचरालाई मैले धेरै तडपाएँ, धेरै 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 तडपाएँ। सो ओके गाइज, अब फेरि पनि भेटौँला अर्को न्यू भ्लगमा। सो आजको भ्लग कस्तो लाग्यो, आजको प्र्याङ्क कस्तो लाग्यो?
कुन
सो अब हामी हिँडेको ससुराली होइन। सो ओके गाइज, अब चाहिँ अस्मिताको माइत जाऊँ, मेरो ससुराली जाऊँ, त्यसपछि म भ्लग कन्टिन्यू गर्छु। उहाँ चाहिँ सासू के गर्दै हुनुहुन्छ, कस्तो हालतमा हुनुहुन्छ र उहाँको पनि रियाक्सन कस्तो हुनेछ कि हामी 2 दिनपछि आउँदैछौँ, किनभने सधैँ हामी एक रात मात्रै, एक रात बस्यौँ पनि आउँथ्यौँ, यसपालि 2 रात बस्यौँ होइन। अनि कस्तो उहाँको रियाक्सन म तपाईँलाई देखाउँछु। पहिला चाहिँ हामी अब यहाँबाट चाहिँ जाऊँ है गाइज। कुन चाहिँ मम्मी सासूलाई कुन दिनुभएको?
चप्पल इना
सम्धिनलाई हुन्छ, यत्रो खुट्टा छैन होला हौ।
ए हमरे बोतल क्या छ हम
है न पिन्ट देखन
लगा त अस्मि,
अपने जो खा दिसिन ट्राई त
ठुलो भयो तर।
तर फुल बडी अलग
बड्डी तिनले नै ट्याङ्न मम्मी के कर बड्डी से हमें देखनी त
त्यो ल ल हुन्छ, त्यसो हुन्छ, ल ल हुन्छ। यो सम्धिनले चाहिँ आफ्नो सम्धिनीलाई गिफ्ट दिनुभएको चप्पल, अनि यता चाहिँ अस्मिताको हजुरबुवाको लागि चप्पल।
तुम मान्छे उना ट्याक्सी लगे कालो ब्यान धरला
ल हौ रात पऱ्यो, ल प्र्याङ्क फिनिस भयो mummy,
किन गर्छु क्या
त
thank you so much प्र्याङ्कमा साथ दिनुभएकोमा।
Thank you.
बाबु रेडी आउनु छिटो।
हुने अहिले जाने।
ल ल हौ, हामी घर पुगिसक्यौँ गाइस। घर भन्नाले मेरो ससुराली चाहिँ हामी आइसकेको छौँ भर्खर। अनि यहाँ चाहिँ सासूले खाना पकाएको रहेनछ, किनभने अस्मिताले अहिले दिउँसै भनेको थियो मम्मीलाई, मम्मी आज हामी चाहिँ साँझसम्म चाहिँ पुगि नै हाल्छु भनेर। अनि त्यसले गर्दाखेरि सासू चाहिँ मस्त हेर्न सक्नुहुन्छ होइन, कोठामा बसिराख्नु भएको छ। हामी आयौँ अनि अस्मिताले आउने बित्तिकै मम्मी खाना त पकाउनु भयो नि, हामी चाहिँ एकदम भोकै छौँ भनेर चाहिँ भन्दाखेरि छैन, खाना पकाएको हुनुहुन्न, खाना पकाउनु भएको छैन। अब बुढी चाहिँ यहाँ अब चामल केलाउन गएकी छ कोठा, अब चामल केलाउँछ, त्यसपछि खाना पकाउँछ। आजको हाम्रो खाना भन्नुहुन्छ भने 10 बज्छ होला गाइस, किनभने अलरेडी 7:30 बजिसकेछ। अब चाहिँ खाना अस्मिताले हेर्नुहोस्, अस्मिता भर्खर चामल निकाल्दैछ, अब चामल निकाल्दैछ, अब चामल भिजाउँछ, त्यसपछि कुकरमा दाल बसाउँछ, अनि तरकारी चाहिँ पनि अब छैन होला, छ अस्मिता तरकारी छैन है, आलु त्यसमा आलु भुट्दै। तरकारी भन्नाले गाइस आलु त हाम्रो घरमा त फल्छ, त्यही भएर 24 यार 12 महिना हुन्छ होइन। तर त्योभन्दा अरू केही तरकारी छैन, तर केही छैन, आलु भुटेर खाँदा पनि केही छैन, हामी आलु भुटेर खाइदिन्छौँ। सो खाना पकाउँछ, त्यसपछि खाने हो। 10 त आज नभनिकन बज्छ यार, जस्तो भनेको थिएँ त्यस्तै भयो क्या गाइस। 10 बजेकै हाराहारीमा हाम्रो खाना सक्यो क्या। सो अब हाम्रो खानासाना खाइवरी अस्मिता सुति पनि सकी, अनि बाबाले सुताउँदैछ, अनि सबैजना त लगभग सुतिसक्यो गाइस। म पनि हजुरलाई चाहिँ गुड नाइट भन्न आएको है। सो मेरो युट्युब फ्यामिली अब भेटौँला फेरि भोलि अर्को न्यू भ्लगमा है। अहिले चाहिँ हामी डेली भ्लग बनाइरहेछौँ, हाम्रो भ्लग डेली आइरहेछ। सो धेरै साथीहरूलाई लाग्न सक्छ होला कि अब यिनीहरूको भ्लग कुन दिन रोकिएला फेरि नआउन सक्छ भन्ने, त्यस्तो होइन। हाम्रो भ्लग अब लगभग कन्टिन्यू नै आउने गर्छ। सो मेरो पुरानो जति पनि भ्युवर्स साथीहरू हुनुहुन्थ्यो, सो प्लिज सबैजना कम ब्याक गर्नु होला, प्लिज आउनु होला, हाम्रो भ्लग चाहिँ प्लिज वाच गरिदिनु होला होइन। सो पहिले जति पनि साथीहरू हुन्थ्यो क्या, मेरो भ्लग जति पनि साथीहरूले पहिले डेली भ्लगहरू हेर्दै हुनुहुन्थ्यो, सो उहाँहरूलाई चाहिँ म फेरि पनि अब इन्भाइट गर्दैछु कि प्लिज गाइज प्लिज हाम्रो भिडियोहरू चाहिँ फेरि वाच गरिदिनु होला, माया गरिदिनु होला, फेरि त्यो पहिलेको जस्तै माया गरिदिनुहोस् है साथीहरू। सो गाइस आजको प्र्याङ्क कस्तो लाग्यो, आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मेरो युट्युब फ्यामिली कमेन्ट पनि गर्नु होला र सक्दो सेयर पनि गर्नु होला, र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानललाई टक्क सब्सक्राइब गरिदिनु होला। सो मेरो युट्युब फ्यामिली रात पनि भइसक्यो, अब भोलि फेरि अर्को भ्लग पनि बनाउनुपर्छ है। सो ओके मेरो YouTube family, bye, good night, भोलि भेटौँला अर्को नयाँ फ्रेस भ्लगमा, बाई।